सर्वसम्मत महासङ्घ हुन सक्छ कहीँ? त्यो नहुन सक्ने भएको कारणले। र अर्को कुरा तपाईँहरूलाई भनौँ, 33जना पत्रकार महिला साथीहरूको नामावली हटाइएको छ। त्यो 33जनामा तपाईँहरूले हेर्नुहुन्छ भने हिजो बेलुका ड्युटी सकेका साथी छन्, अहिले ड्युटी गरिरहेका साथीहरू छन्, पत्रकार साथीहरू जो भरतपुरको यो पेरिफेरीभन्दा बाहिर बसेर पत्रकारिता गरिरहेका छन्, पत्रकार महासङ्घले पत्रकारै देखेन। जो 2 महिना 2 वर्षलाई मिनिमम पत्रकार महिलाहरू आमा बनिसकेपछि 2 वर्ष बच्चा हुर्काउनेसम्मको ड्युटीमा हुन्छन्, त्यो अवधिका साथीहरूलाई पत्रकारै देखाएको छैन। भोलिदेखि म काम गर्छु भनिरहेका साथीहरू फोन गरेर रोएका छन्। हरेक पत्रकारितामा लागेर आफ्नो जीवन चाहिँ मृत्यु र उसको दोसाँधमा लागेर काम गर्ने साथीहरूलाई यसरी हटाउने, यसरी नाम फालिदिने, अनि यस्तो कुन न्याय हुन्छ? अनि हामीले बन्द नगरे उहाँहरूको ध्यानाकर्षण गराउन, आँखा देखाउन, कानलाई चाहिँ खुलाउनलाई, सुन्ने र देख्ने बनाउनलाई यही गर्नु परेको हो। यो हाम्रो बाध्यता हो, हाम्रो रहर होइन।